मेरो नाम भीमबहादुर थापा। मेरो गाउँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2, गाउँ शिवपुर। म 2 वर्षदेखि मृगौला पीडित भएर दमौली हस्पिटलमा डायलिसिस गरिरहेको छु। मेरो आर्थिक अवस्था एकदमै कमजोर भएको हुनाले तपाईँहरूको सहयोग गरिदिनु भएमा म बाँच्ने छु र म बाँच्न चाहन्छु। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले सानो सहयोगले मेरो जीवन बाँच्नेछ। मलाई सहयोग गर्न चाहनु महानुभावहरूले मेरो मोबाइल नम्बरमा सम्पर्क गरिदिनु होला। मेरो मोबाइल नम्बर 9816699850।
दर्शकवृन्द नमस्कार। सञ्चारकर्मी भएको नाताले जीवनमा थुप्रै कामहरू गरियो। कहिले भूकम्प पीडितलाई चामलका बोरा बोकेर पुर्याउन हिँडियो, कहिले बाढी पहिरो गएको ठाउँमा बाढी पहिरोमा परेका मानिसलाई बचाउन पनि हिँडियो, कहिले सभा समारोह सम्मेलनमा समाचार खिच्न पनि गइयो, नेताहरूसित कुराकानी पनि गरियो, समाजसेवीसँग कुराकानी पनि गरियो, महिला तथा पुरुषहरूसँग पनि कुराकानी गरियो। त्यसै क्रममा आज कार्यालयमा बसिरहेको समयमा करिब 6 जना युवाहरूको हुल कार्यालयमा आउनुभयो। उहाँहरूले भन्नुभयो, सर एउटा सहयोग गर्नुपर्यो। के कस्तो सहयोग होला भनेर यसो सोच्दा उहाँहरूले भन्नुभयो, हामीले एकजना मृगौला पीडित भाइलाई लिएर आएका छौँ, उहाँको दुवै मृगौला फेल छ, तपाईँले एउटा भिडियो बनाइदिनु पर्यो, एउटा सन्देश बनाइदिनु पर्यो, देश विदेशमा भएका मानिसहरूसँग सहयोगको अपिल गर्नु पर्यो। कामको मेसो अर्को भए पनि हामीले नाइ भन्नै सकेनौँ, किनकि एकजना 26 वर्षीय युवा दुइटै मृगौला पीडित भएर दुइटै मृगौला फेल भएर बसिरहनु भएको रहेछ। अनि त्यसपछि उहाँलाई लिएर हामी अलिकति तल यो ब्यासको तपोभूमिको छेउमा हामी उहाँलाई लिएर केही कुराकानी गरौँ भनेर आयौँ। मलाई पनि नमोजा लाग्यो, हेर्दैमा भर्खरको लाउँ लाउँ खाउँ खाउँ उमेरका युवा, 26 वर्षीय युवा 2 वर्षदेखि दुइटै मृगौला फेल भएर बसिरहनु भएको रहेछ। आउनुहोस् उहाँसँग केही बेर कुराकानी गरौँ, उहाँको दुःख बाँड्ने प्रयास गरौँ। के भएर थाहा पाउनुभयो तपाईँलाई दुइटै मृगौला फेल भएको रहेछ, कसरी थाहा पाउनुभयो? त्यस्तो केही लक्षण देखिएको थियो?
हजुर, पहिला अलिअलि लक्षण देखाएको थियो। म मद्रासमा काम गर्दाखेरि त्यहीँबाट बिरामी भएर आएको हो। अनि यहाँ आएर अनि पोखरामा चेकअप गर्दाखेरि दुइटै मृगौला फेल भएको रहेछ।
अनि कतिजना हुनुहुन्छ तपाईँको घरमा, को को हुनुहुन्छ, तपाईँ कुन चाहिँ छोरो?
हजुर, मेरो घरमा बुवा मम्मी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, अनि 5 दाजुभाइ हो। म काइँलो चाहिँ छोरा हो।
अनि घरको आर्थिक अवस्था कस्तो छ तपाईँको, के छ? अब 2 वर्षदेखि मृगौला पीडित हुनुहुन्छ।
हजुर, मेरो घरको अवस्था एकदमै कमजोर छ। तपाईँहरूले सहयोग गरिदिएमा म बाँच्नेछु।
पक्कै पनि तपाईँलाई सहयोग हुनेछ। यो भिडियो हेरेपछि तपाईँको बारेमा मानिसले थाहा भएपछि पक्कै पनि सहयोग गर्नु भन्ने हामीले आशा लिएका छौँ। कति जति खर्च भइसक्यो अहिलेसम्म तपाईँको?
अहिलेसम्म मेरो जस्तै 5-6 लाख जति खर्च भइसक्यो।
के भन्नुहुन्छ चिकित्सकहरू, डाक्टरहरू के भन्नुहुन्छ अहिले तपाईँको रोगको बारेमा? कति जति खर्च लाग्छ भन्नुहुन्छ, कति जति जुटाउनु पर्ने भएको छ?
हजुर, त्यसको बारेमा त अब हाम्रो यो मृगौला चेन्ज गरे मात्रै सम्भव छ, नै त डायलिसिस गरेर त्यस्तै 4-5 वर्ष मात्रै बाँच्ने आशा दिएको छ।
कस्तो लाग्छ एक किसिमले घरको आर्थिक अवस्था कमजोर छ, चेन्ज गर्नुपर्छ मृगौला भनेर चिकित्सकले भन्दा तपाईँलाई कस्तो फिल हुन्छ?
अब कस्तो फिल भन्नाले अब मलाई पनि बाँच्ने रहर त छ, अब के गर्नु, मेरो घरको आर्थिक अवस्था कमजोर भएको हुनाले अब यस्तै छ।
जस्तै तपाईँसँग साथीभाइहरू आउनुभएको छ, निकै जागरुक युवाहरू आउनुभएको छ, तपाईँलाई सहयोग गर्नुपर्छ, बचाउनुपर्छ भनेर लाग्नुपर्छ, उहाँहरूले त्यस्तो केही आर्थिक सहयोग गर्ने मेसोमेलो मिलाउनु भएको छ गाउँघरतिर?
पहिला अलिअलि गरेको थियो, अहिले चाहिँ त्यस्तो छैन। पहिला अलिअलि उठाएको हो। हजुर, 2 लाख जति उठाएको थियो।
2 लाख जति उठाउनुभयो थियो उहाँहरूले। पक्कै पनि दर्शकवृन्द, हामी नेपालीहरू त्यति सक्षम पनि छैनौँ। अझ रिसिङ गाउँपालिका वार्ड नम्बर 2 काउसिवापुरमा बस्ने भाइ 26 वर्षका छन्, रोजगारीको लागि मद्रास गएका थिए। पक्कै पनि आफू सक्षम भएको, आर्थिक अवस्थामा बलियो भएको भए विदेशमा भारतमा मजदुरी गर्न पक्कै पनि जान्थेनन् होला। त्यसरी जाँदा मृगौला रोग भएको थाहा पाएर गाउँ फर्केका छन्। अहिले यताउति भौतारिरहेका छन्, कहिले पोखरा कहिले दमौली भौतारिएर कहाँ आर्थिक सहयोग पाइन्छ, कसरी बाँच्न सकिन्छ, कसरी आमाबुवा पाल्न सकिन्छ भनेर यो काइलो छोरो लागेको छ। हामी चाहन्छौँ तपाईँहरूले पनि उहाँलाई सहयोग गर्नुहोस्, पक्कै पनि सहयोग गर्नुपर्छ। तपाईँ हाम्रो सानो सहयोगले उहाँको जीवन बच्न सक्छ। हामी तपाईँलाई अनुरोध गर्छौँ। तपाईँ यो च्यानल हेरिरहनुभएका मानिसहरूलाई अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, म यो च्यानल हेरिरहनु भएको महानुभावहरूले सक्दो सहयोग गरिदिनु होला। मलाई पनि बाँच्ने रहर छ। यसै गरी।
दर्शकवृन्द, पक्कै पनि गोजीमा पैसा नहुनु, शरीरमा रोग हुनु मान्छेलाई बोल्न पनि अकमकाउनु पर्छ, मन त्यसै धर्मरेर आउँछ। यो काइलोसँग हामीले त्यस्तै अनुभव गरेका छौँ। तपाईँ यदि यो च्यानल हेरिरहनु भएको छ भने उहाँलाई सहयोग गर्नुहोस्। उहाँलाई सहयोग गऱ्यौँ भने धर्म पाइन्छ, पुण्य कमाइन्छ। एउटा लाउँ लाउँ खाउँ खाउँ उमेरको यो कलिलो मान्छेलाई बचाउन सक्यौँ भने हामीले पनि पुण्य पाउँछौँ। हामी त्यही अनुरोध गर्छौँ र तपाईँले पनि एक नजर यतातिर दिनुहुन्छ भन्ने हामी अनुमान गर्छौँ।
नमस्ते, मेरो नाम भीमबहादुर थापा। मेरो गाउँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2, गाउँ शिवपुर। म 2 वर्षदेखि मृगौला पीडित भएर दमौली हस्पिटलमा डायलिसिस गरिरहेको छु। मेरो आर्थिक अवस्था एकदमै कमजोर भएको हुनाले तपाईँहरूको सहयोग गरिदिनु भएमा म बाँच्ने छु र म बाँच्न चाहन्छु। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले सानो सहयोगले मेरो जीवन बाँच्नेछ। मलाई सहयोग गर्न चाहनु महानुभावहरूले मेरो मोबाइल नम्बरमा सम्पर्क गरिदिनु होला। मेरो मोबाइल नम्बर 9816699850।